ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
हाय यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी।
नाच्ने नचाहने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।
सुपारी दाना,
कुटुमा कुटु, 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 सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु, सुपारी दाना, कुटुमा कुटु।
सुपारी दाना, सुपारी दाना, सुपारी दाना। हेर्दामा जिउ ज्यान खाइ लाग्दो, जाँगिरी मर्द बलियो।
ओ चमेली दिदी, कता हो तपाईँ?
म यहाँ नाच हेर्दैछु।
सुपारी दाना,
कस्तो नाच?
यस्तो नाच भनेर फोनमा देखाउन मिल्दैन।
अनि नाच चाहिँ कसको हेरेको भने के?
छोरा र छोराको गर्लफ्रेन्डको।
अनि मलाई एउटा काम खोज्दे भनेर भन्नुभएको थियो नि, काम भेटियो, अब कहिलेबाट गर्ने नि काम?
अब मलाई काम साम होइन, एउटा केटा खोज्देऊ
केटा? किन नि केटा?
बिहे गर्न।
होइन हौ चमेली दिदी, यो उमेरमा किन बिहे गर्ने?
40 कटिहाल्यो, रमाउनु परेन। अब मसँग टन्न सम्पत्ति छ, केटा खोज।
चाहिँ भन्नु परो, जोडी त मसँग जस्तो राम्रो अरूसँग सुहाउँदैन। जसरी हुन्छ यो माछीलाई मेरै जालमा पार्न पर्छ।
टन्न सम्पत्ति छ भने त म अघि बढ्नु पर्यो। झ्याप्प योसँग बिहे गर्न पाए त यसको सारा सम्पत्ति खान पाइन्थ्यो।
साँच्चै बिहे गर्ने नै हो त चमेली दिदी?
केटा खोज, बिहे त गर्ने नै हो।
राधा, हाम्रो बिहे गर्ने बेला आमा त आफ्नै बिहे गर्ने कुरा गर्नुहुन्छ त, कुरा के हो?
खोइ के हो के हो?
ल त्यसो हो भने तपाईँको बिहे गराउने जिम्मा मेरो भयो। खातामा कति छ नि पैसा?
50 लाख छ।
50 लाख? त्यसो हो भने मै बिहे गरिदिउँ क्या हौ?
आफू सरका साथीहरूको उहाँ बिहे गरेर पनि नाता नातिनी देखिसके, आफ्नो भने चाहिँ जहिले पनि बिहान उठ्यो कि यही छिपिया छोरोको अनुहार हेर्नुपर्छ।
अब बिहा गर्न नपाउँदै तिमीलाई जन्माउनु हतार भयो। यो बुढेसकालमा जन्मा भए त कलिलै अनुहार हेर्न पाइहाल्थ्यौ नि।
लासरम छैन है तँलाई।
त्यही लाज शरम भएर त यी अहिलेसम्म बिहे नगरी बस्या नि।
बस बस, खेतमा उहाँ मुला छिपेको जस्तै छिपेर बस। बुढेसकालमा दुःख पाउँछस् अनि थाहा पाउलास्। तेरो उमेरमा त मलाई तेरा बाउले घर भित्र्याइसकेका थिए बिहे गरेर।
अब ती मेरा बाउले मलाई जन्माउनु बाहेक अरू के नै प्रगति गरेर न जागिर खाए न त व्यापार बिजनेस नै गरे नि।
तेरो बाउलाई केटीको पछि लाग्दैमा ठिक भयो, कहाँको जागिर खानु कहाँको व्यवसाय गर्नु।
धन्न म चाहिँ तपाईँको त गएछु, नत्र।
त पनि त्यही बाउको त गइस् नि। अब केटी भनेपछि हुरुक्कै हुन्छस्, बाउआमै बिर्सिन्छस्। जस्तो बाउ त्यस्तै छोरा।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार नमस्कार, कहिले नमस्कार नगर्ने मान्छे नमस्कार गर्दै आइस् त। के पर्यो, के भयो?
यो सुरज बाबुसँग एउटा सानो सल्लाह गर्नुपर्ने थियो र आएको। ए सुरज बाबु, यता आऊ त बाबु,
होइन, के सल्लाह हो फेरि?
एउटा सल्लाह छ को। हामी भन्नु पर्यो सुरज बाबु, आज मलाई एउटा सानो सहयोग गर्नुपर्ने भयो के त।
कस्तो सहयोग हो फेरि?
मलाई लगभग 3 घन्टा जतिलाई तिम्रो बाउको कोट दिनुपर्ने भयो को।
ल अब बिहाको सिजन भनौँ भने यो चैत महिना हो, बिहा हुँदैन। तपाईँलाई कोट चाहिँ किन चाहियो?
लाउन,
केमा लाउन?
जिउमा लाउन,
कोट जिउमै लाउँछन्, खुट्टामा लाउँदैनन्, त्यो हामीलाई पनि थाहा छ। तर लाएर जाने चाहिँ कहाँ?
त्यो त भन्न मिल्दैन।
त्यसो भए त्यो पनि दिन मिल्दैन।
जाबो एउटा कोट पनि नपत्याउने, त्यसो नभन न सुरज बाबु, कोट देऊ न मलाई, देऊ।
के को देऊ न देऊ हो, दिन मिल्दैन।
चाहिँ भन्नु पर्यो, मैले पेटीकोट मागेको होइन हो, होइन कोट मागेको, त्यही पनि 3 घन्टापछि फिर्ता ल्याइदिन्छु को गाँठे।
आज बुढाको कोट मागौला, भोलि प्यान्ट मागौला, पर्सि जुत्ता मागौला, अनि हुँदा हुँदा यो घर मागौला, अनि त मलाई मागौला, अनि दिउँला तिमीहरूलाई सबै थोक।
तिमीलाई दैवले खानी नदिने भए नदिउ नि त।
मेरी आमाले दैवले खाने भन्छौ?
जाबो थोत्रो कोट माग्न आउँदाखेरि तैँले मलाई थप्पड हान्ने, तँलाई मैले जानेको छु, यसको पनि हिसाब किताब हुन्छ।
होइन, यसलाई आज कोट चाहिँ किन चाहिएछ?
कुन्नी मितेनी, माथि के हेरेको?
तारा हेरेको नि, हेर त कति राम्रो।
हेर, मैले तिमीलाई भेटेदेखि आकाशको तारा हेर्न छोडेँ, तिम्रो साथ पाएदेखि अरूको साथ खोज्न छोडे। अब मलाई अरू केही हेर्नु छैन, मात्र तिमीलाई हेर्नु छ।
तपाईँ त जुनालाई पनि त्यही भन्नुहुन्थ्यो, मलाई पनि त्यही भन्नुहुन्छ, के थाहा अरूलाई पनि त्यस्तै भन्नुहुन्छ कि।
भमराले फुल नभेट्दासम्म डुलिरहन्छ, कहिले रुखमा, कहिले बालीमा, कहिले डालीमा। जब फुल भेट्छ नि सबैलाई बिर्सिन्छ। तिमीले मेरो प्रेम स्वीकारेपछि मैले मेरो पुराना याक्सहरू सबैलाई अस्वीकार गरेँ।
लु मेरो कसम खाएर भन त।
कसम मात्र किन, मुइ नै खाएर भन्छु नि।
ओइ, यो सुरजको फोटो किन हेरे कि?
यत्तिकै हेरेको नि,
हेर्छस् यत्तिकै। 32वटा दाँत देखाएर मस्किनुको कारण चाहिँ के हो नि?
कसैलाई नभन्नु ल।
पहिला भन्न कुरा के हो, त्यसपछि भन्ने र नभन्ने त थाहा भइहाल्छ नि।
म सुरजलाई प्रेम गर्छु क्या।
तैँले एकहोरो फोटो हेरेर प्रेम गरेर भयो त, उसले पनि त तँलाई बाल दिनु पर्यो नि।
के कुरा गर्नुभएको तपाईँले? म भनेपछि सुरज मर्नु खोज्छ।
इस हुन्छ।
नपत्याए पख्नु है त।
हेलो,
हेलो, कता छौ मेरो मुटु?
म तिम्रो मनमा छु।
मुखले मात्रै त होला नि।
मुखले मात्र होइन नि, तिमीलाई त म मेरो तन मन र विश्वासले प्रेम गरेको छु।
त्यसो भए तिम्रो बाआमासँग हाम्रो प्रेमको कुरा गर्न सक्छौ त?
कुरा गर्न सक्छौ अरे? होइन, के भन्दैछौ तिमी? ल आज आऊ, म मेरो बाआमालाई साक्षी राखेर तिम्रो र मेरो बिहेको कुरा गर्न सक्छु, अनि तिमीलाई म आजै मेरो घरभित्र भित्राउन पनि सक्छु। तिमी आफै आउँछौ कि म लिन आऊँ?
भयो भयो, तिमीप्रति मलाई पुरा विश्वास छ। समय आएपछि तिमी एक्लै होइन, बाआमा डोली र जन्ती लिएर आउनु। म तिम्रो बेहुली बनेर डोलीमा चढेर तिम्रो घर जानेछु। I love you Suraj.
Love you too.
देख्नुभयो त, म भनेपछि मर्नै खोज्छ।
दुई चार दिन नयाँ नयाँ हुनुन्जेलसम्म यस्तै गर्छन्, अनि पुरानो भएपछि छोडेर जान्छ। हेर्दै जान।
हेर्दै गर्नु, तपाईँको अगाडि म सुरजसँग बिहे गरेर देखाउँछु।
समय आएपछि सबै देखिन्छ, हेरौँला।
सुरज, मलाई धोका नदेऊ ल। म तिमीलाई सधैँ मेरो मनको मन्दिरमा सजाएर राख्नेछु।
कसलाई मै खाएको?
मैले एउटा केटा खोजेको छु, यस्तो राम्रो छ केटो। मैले त यसरी मै खाएँ भने झन् तपाईँले के गर्नुहोला?
कति वर्ष केटो?
अहिले यही वैशाखबाट 72 वर्ष लाग्दैछ।
तँ त बुढो भयो, मलाई 15-20 वर्ष केटा खोज।
ए आमा, छोराको बिहे गर्ने बेलामा आमाको बिहेको कुरा गर्दा समाजले के भन्छ? यो उमेरमा तपाईँलाई किन बिहे गर्नु पर्यो?
मलाई साथी चाहिएन।
आमा, तपाईँको लागि हामी साथी छौँ त।
आमा, हामी तपाईँलाई साथीभन्दा माथि बसेर माया गर्छौँ नि, हजुर बिहेको कुरा नगर्नु त।
होइन, बिहे त गर्ने नै हो।
यो उमेरमा आएर धर्म कर्म गर्ने हो कि आमा, बिहे गर्ने होइन नि।
हेर छोरा, तेरो लागि त्यो केटी ठिक छैन।
मेरो लागि ठिक छ आमा।
मेरो लागि ठिक छैन।
बिहा मैले गर्ने हो, तपाईँको लागि किन ठिक हुनु पर्यो?
मुखमुखै लाग्छ।
लाग्दिनँ आमा, लाग्दिनँ। म तपाईँसँग मुखमुखै लाग्दिनँ, बरु गर्लफ्रेन्ड बोकेर डेटिङतिर लाग्छु।
तिम्रो आमाले मलाई मनै पराउनु हुनुहुन्छ, हाम्रो बिहे होला र?
आमाले मन परायो बिहे हुने, आमाले मन नपराए बिहे नहुने भन्ने कुरा हुन्छ र मैले मन पराए कुरा सक्यो।
ओइ, तँ यता आ त।
नजाऊ है, नजाऊ।
यता आ त।
नजाऊ।
तँ आउँदैन।
जान्छु। ए, किन क्या?
मलाई 5 लाखको चेक काटिदिए।
किन?
तँ मैले बिहे गरेँ रमिलाई दिनु परेन।
ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
यो कोट चाहिँ तिमीलाई किन चाहियो?
तँलाई दैवले खान, मैले पेटीकोट लाएर हिँड्नु त कोट लाउनलाई चाहिएको।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। अनुहार हेर्दा लङ्गोटी लाउने जस्तो छ, किन चाहियो कोट तिमीलाई?
चाहिँ भन्नु पर्यो, तेरा छोराको अनुहार त कुन्नी के जाति जस्तो छ।
के भन्यौ रे?
कुखुराको हिप जस्तो छ।
तिम्रो त झन् सुँगुरको हिप जस्तो छ। भनेर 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 भन्दा यस्ता सोमत नभएका बुढासँग के बोल्नु?
नबोले नबोल्न त होइन, तिउरका बाउ छोराले कोट दिन्छौ कि म उठेर जाउँ?
ए दाजु, मलाई त भन न त, कोट किन चाहियो?
लाउनलाई।
कहाँ जाँदा लाउन चाहियो?
हलो जोत्न जाँदा लाउनलाई।
मेरो 15,000को कोट लाएर तिमी हलो जोत्न जाने? दाजु, म त दिन्न।
हलो जोत्न जाने होइन को गाठे, उहाँ एउटा जरुरी मिटिङमा जान पर्ने भयो छ मलाई।
नदेऊ है नदेऊ बा, हाम्रो घरबाट यिनले अहिलेसम्म कति धेरै सामान लगे, केही फिर्ता गरेछन्? तिम्रो त कोट लगाएर फिर्ता गर्छन् जस्तो छ यिनको अनुहार हेर्दा। यस्ता मगन्तेलाई दिने होइन बा, नदेऊ।
तँलाई दैवले खानी, यो गाउँमा तिउर मात्रै छौ, अरू मेरा इष्ट मित्र आफन्त छैन। तिउरले कोट दिएनौ भन्दैमा मैले कोट नपाउने हो र? बिना स्वादैको अन्त गएर खोज्छु।
32 लक्षणले राम्री कन्याको लागि एकजना इमान्दार केटो चाहियो। नोट, बिहेपछि केटाको नाममा करोड सम्पत्ति पास गरिदिने। सम्पर्क नम्बर। आमामामामामा, 1 करोडको सम्पत्ति दिने रे भनेपछि त अङ्ग परिवर्तन गरेर केटा बन्नुपर्छ क्या हो?
होइन यसो भो के एक टक लाएर पढिराखेको छेस्?
त्यहाँ हेर्नु त, 32 लक्षणको केटीसँग बिहा गर्ने केटालाई त 1 करोड बराबरको सम्पत्ति दिने रे।
के रे के रे?
यसो भो मेरो छोरा सुरजको अब त्यहीसँग बिहे गरिदिने हो। यो नम्बर टिप टिप त नानी।
ओइ ओइ हेल्मेट के हो हेल्मेट?
ओ हेलमेटे, यो ढाकाले त हेर न त्यो च्यातेर लगेर।
जीवन बाबु चाहिँ भन्नु पर्यो हो जीवन बाबु।
हजुर हो पुच्छर काका।
ए तल आऊ त, यहाँ काम पऱ्यो क्या एउटा।
हजुर के काम थियो होला?
तिमीसँग एउटा त्यो खस्स लाउन मिल्ने खालको कोट छ त?
अँ त्यो छैन नि काका।
ओहो, त्यसो भए एउटा डालो छ होला?
अँ डालो चाहिँ छ छ छ माथि छ।
हो, त्यो डालो एकचोटि मलाई ल्याइदिऊ, म बरु तिमीलाई भोलितिर फिर्ता गरौँला, त्यति सहयोग गर त मलाई।
ए ल हुन्छ, एकछिन बसेको गर्नु, म लिएर आउँछु है त।
ल ल, अब जेनतेन डालो पाइयो भनिसके पछाडि कोट सोट गोली मार्दै पुछारे। अब टक्क डालो लगेर जाने हो, बारीको फुलहरू टिप्ने हो, लिएर जाने हो।
आएका रहेनछन्। अब यो नम्बर पनि कसैलाई दिन्न, त्यो केटीसँग बिहे गर्न पनि कसैलाई दिन्न। बिहे त मैले नै गर्ने हो। कहाँ कहाँ छ यो पोस्टर सब च्यात्नु पर्यो, अरूलाई त थाहा दिनै भएन। यो नम्बरमा त फोन गरिहाल्नु पर्यो। हेलो, त्यो 32 लक्षणले राम्री कन्या मैले नै बिहे गर्ने भएँ है। हस् हजुर हस्, म बाला लिएर आइहालेँ।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए म, अहिले पो बुढो भए म। बुके चाहिँ भन्नु पर्यो, अरूले त यत्रो सानो सानो बुके दिन्छन्, मैले त एक डालो बुके बनाएर संसारकै सबैभन्दा ठुलो बुके लगेर मेरी मायालाई दिने भए बिना स्वादैको।
टिका टाला गर्न सामान ठिक पार।
टिका टालो गर्न सामान ठिक पार कसको?
मेरो।
होइन, के भन्दै हुनुहुन्छ आमा?
अब मेरो केटाहरू आउँदैछन् मलाई हेर्नलाई। अब म तयारी हुन गएँ भित्र राम्री हुनलाई।
मेरो आमालाई बिहे गर्न उस्काउने चाहियोस्? होइन होइन, म होइन, आमाको आफ्नै रहर हो।
नमस्कार है, नमस्कार।
नमस्कार है नमस्कार। 32 लक्षणले युक्त एकजना कन्याको कुरो आएको थियो, यही हो?
हो हो, यही हो।
बा भनेर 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 भन्दा मलाई केटी राम्रो लाग्यो, बरु त्यो 1 करोडको सम्पत्ति छोडिदियो बा, छोडिदियो।
साँच्ची बिहे गर्न नै आउनु भएको तपाईँहरू?
आउन त केटी हेरौँ भनेर आएको, अब चाहिँ बिहे गरेरै लानु पर्ला जस्तो छ।
आमा, ए आमा, बाहिर आउनु न आमा।
बा हेर त तिम्रो सम्धिनी।
ल केटी अर्थात् कन्या चाहिँ उहाँ नै हो।
यो त कन्या होइन नि, बुढी कन्या हो। मेरो यो कलिलो छोराको बिहे यो बुढी कन्यासित गरिदिन्छु त? गर्दिन्न, जामिर।
तपाईँको छोराले आमालाई रिजेक्ट गरेर रुँदै जानुभयो भित्र।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। मैले त उसलाई भनेर ओके गरेको।
यो त मेरो जिएफ हो।
चाहिँ भन्नु पर्यो गुल्मी अब दूर नहीं, झिकै झिकै माया तमलाई, I love you चमेली।
के अरे?
हेर चमेली, म पनि बुढो तिमी पनि बुढी, हामी दुई मिल्यौँ भने इतिहास बन्छ। तिम्रो पनि बुढेसकालमा दुःख बिसाउने कतै चौतरी छैन, मेरो पनि बुढेसकालमा मन बुझाउने कतै दौतरी छैन। संसारको सबैभन्दा ठुलो बुके डालो ल्याएर तिमीलाई प्रेम प्रस्ताव राख्दैछु चमेली, नाइ नभन ल। झिकै झिकै माया तमलाई, I love you चमेली।
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा, ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।